शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरु ब्रह्म गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरोन्मीलितं येन तस्मै श्री गुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतया पतये नमः। मनोजवमारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातादमजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणमधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। वंशी विभूषितकरान्नवनीरदाभ पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्तु अहं न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सदतेजप्सुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठ आर्यवचसा यतगान्धरण्यं मायामृगं दैत्यवतसितमन्युधावात् वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं सुन्दरम्। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः। शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। ॐ नमो भगवते वासुदेवाय नमः। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, पशुपतिनाथ भगवानको, गुह्येश्वरी माताको, बागमती गंगाको, पवनसुत हनुमानको, सत्य सनातन धर्मको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय। जय जय हो, जय।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। पशुपतिको पावन क्षेत्र यो पुण्यभूमि यो शिव क्षेत्रमा भगवानका दिव्यमान चरित्र श्रवण गर्न आउनु भएको छ। हजुरहरू सबैमा प्रातकाल मंगलमय बिहानीमा शिव महापुराणको आरम्भमा यस व्यासपीठको तर्फबाट हजुरहरू सबैलाई राधे राधे, हर हर महादेव, जय शम्भो। पुराण पुरुषोत्तम भगवानको। यसै कारणबाट राजा अब गएर भगवानका ती दिव्यमान चरित्रलाई हजुर हामीले श्रवण गर्दै गर्दै जाँदा राजा भगवानले गर्नुभएका चरित्र हामीले श्रवण गर्यौँ। हरेक कुरामा विघ्न बाधाहरू पर्छन् जीवनमा। विघ्नका हर्ता मङ्गलका कर्ता दयाका खानी पार्वतीका पुत्र गणपति भगवानलाई हामीले सम्झना गरेर वन्दना गरेर हामी कथाको आरम्भ गर्दैछौँ। राजन, कुनै प्रकारको विघ्न बाधाहरू नपरोस् भनेर पञ्चन देवतालाई हाम्रो कोटि कोटि नमन र वन्दना। हरि दो बोटी पाउला गणेशजीलाई चढाउला,
दुबोटी पौला गणेशजीलाई चढाउला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
जय हो। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। दो बोटी पाउला गणेशजीलाई चढाउला,
दुबोटी पौला गणेशजीलाई चढाउला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
बनाउला सूर्यजीलाई चढाउला,
अर्घ बनाउला सूर्यजीलाई चढाउला।
रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला।
अर्घ बनाउला सूर्यजीलाई चढाउला,
अर्घ बनाउला सूर्यजीलाई चढाउला।
रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला।
फुल टिपाउला देवीजीलाई चढाउला,
फुल टिपाउला देवीजीलाई चढाउला।
रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला।
फुल टिपाउला देवीजीलाई चढाउला,
फुल टिपाउला देवीजीलाई चढाउला।
रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला।
धतुरो टिपाउला शिवजीलाई चढाउला, धतुरो टिपाउला शिवजीलाई चढाउला, रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला।
फुल टिपाउला शिवजीलाई चढाउला। रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला।
धतुरो टिपाउला शिवजीलाई चढाउला,
टिपाउला शिवजीलाई चढाउला।
रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला।
जय शम्भो। तुलसी टिपाउला विष्णुजीलाई चढाउला,
तुलसी टिपाउला विष्णुजीलाई चढाउला।
रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला।
ए तुलसी टिपाउला विष्णुजीलाई चढाउला,
तुलसी टिपाउला विष्णुजीलाई चढाउला।
रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। ओ
रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला।
हरे रक्षा गर विष्णुजी तिम्रो सेवा हरे रक्षा गर विष्णुजी तिम्रो सेवा
हामी गरौँला। हामी गरौँला।
रक्षा गर विष्णुजी तिम्रो सेवा
हामी गरौँला।
जय बोलो पञ्चन देवताहरूको।
यतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन, नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई शिव महापुराणको चरित्रबाट सम्बोधन गर्दै जानुहुन्छ। हे ऋषेश्वर, तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ राजन? भगवान भोले बाबाका चरित्रमा राजा भगवानले गएर दक्ष प्रजापतिकी छोरी सतीदेवीका साथमा विवाह गर्नुभयो। आखिरी दक्ष प्रजापतिको भनाइको कारणबाट राजन भगवान भोले बाबाको र दक्ष प्रजापतिको भनावली परेर एउटा झगडा निम्त्यो। त्यसको कारणबाट राजा सतीदेवीलाई दक्ष प्रजापतिले भन्नु नभन्नु गाली भन्यो। राजन भोले बाबाका विषयमा धेरै निन्दा गर्यो, धेरै गाली गर्यो, धेरै प्रकारले गरेकन अपमान गर्यो। सती माताले भन्नुभयो, हे मेरो पिता, संसारमा गएर भगवान भोले बाबालाई गएर गाली गर्न हुँदैन, अपमान नगर्नु, भगवानको निन्दा कदापि कहिले गर्न हुँदैन। जीवनमा हजुरले ठुलो भुल गर्नुभयो मेरो बाबा, हजुरले गएर त्यस्तो गल्ती कहिल्यै पनि गर्न मिल्दैन भनेर सती माताले गएर माइतमा गएर धुरो धुरो रोनुभयो। हे मेरो आमा, हे मेरो बाबा, सारालाई निम्ता पुग्ने मलाई निम्ता नजाने, हजुरले गएर भगवानलाई गएर किन अनादर गरेको भन्दा राजन दक्षले धेरै नराम्रो कुरा भन्दा सती माताले गएर दक्ष प्रजापतिको यज्ञमा गएर आफ्नो प्राणलाई आहुति दिनुभयो। भगवानले वीरभद्र महाकाली सृष्टि गरेर दक्ष प्रजापतिको यज्ञलाई बाधा पारेर भगवान अघि बढ्दै बढ्दै जानुभयो र दक्ष प्रजापतिलाई गएर पशुको शिर लगेर दिनुभयो। दक्षको यज्ञ सम्पन्न गरेर भगवान भोले बाबा कैलाशमा गएर विराजमान हुनुभयो। राजन, यी भगवानका दिव्य चरित्रहरू हामीले श्रवण गर्दै गर्दै गयौँ। राजा, अब के सुन्नको चाहना भनेर सोध्नु भएछ। हे मेरो प्रभु, हे मेरो परमात्मा, हे मेरो गुरुदेव, हजुरका मुखारविन्दबाट निक्लेका अमृतरूपी बाणीहरूले गएर पुटाई वा धुनारूपी कान कहिले पनि अगाउँदा रहेनछन् मेरो भगवान। जति सुने पनि सुनिरहन मन लाग्दो रहेछ। भगवानको चरित्र हो। संसारमा भगवानको चरित्रबाट मानिस कहिले तृप्ति होला र मेरो भगवान? जो व्यक्तिले भगवानको भजन गर्दैन त्यसको जीवन भनेको के हो त भन्दा खल्लो हो। के भन्छ? नुन बिनाको तरकारी झैँ फिक्का हुन्छ जान,
नुन बिनाको तरकारी झैँ फिका हुन्छ जान।
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान, हरि भजन नगर्नेलाई
हरि भजन नगर्नेलाई सबले त्यस्तै जान।
नुन बिनाको तरकारी झैँ फिक्का हुन्छ जान, नुन बिनाको तरकारी झैँ
नुन बिनाको तरकारी झैँ फिका हुन्छ जान।
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान।
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान।
हरि बोल, जय शम्भो। सबैले सक्नुहुन्छ ताली बजाइदिनु होला है। जय शम्भो। नुन बिनाको तरकारी झैँ फिक्का हुन्छ जान, नुन
नुन बिनाको तरकारी झैँ फिका हुन्छ जान।
फिक्का हुन्छ जान, हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान, हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान, सबले त्यस्तै ठान प्रभु, सबले त्यस्तै ठान,
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान। सबले त्यस्तै ठान प्रभु, सबले त्यस्तै ठान।
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान,
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान।
नुन बिनाको तरकारी झैँ फिक्का हुन्छ जान,
नुन बिनाको तरकारी झैँ फिका हुन्छ जान।
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान,
हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान।
ओ हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान। हरि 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 भजन
नगर्नेलाई सबले त्यस्तै ठान, हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान, हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान, हरि भजन नगर्नेलाई सबले त्यस्तै ठान।
जय बोलो पुराण पुरुषोत्तम भगवानको कैलाशपति भोले बाबाको।
जय हो, जय हो।
यसरी शौनक आदि गरिएका ऋषिहरूलाई गएर सुत नाम गरिएका पौराणिकले सम्बोधन गर्दै गर्दै राजन भगवानका ती दिव्यमान चरित्रबाट सम्बोधन गर्नुभयो। ऋषेश्वर हो, हजुरहरू अब के सुन्नको चाहना गरिबक्सिन्छ, लौ न मेरो ऋषेश्वर प्रणाली भनेर सुत गुरुले गएर सम्बोधन गर्दै गर्दै जाँदामा हे प्रभु, हजुरले बताइएका चरित्रबाट हाम्रा कानहरूलाई आनन्दित पार्दै पार्दै जानुभयो। धेरै प्रकारका चरित्रहरू हामीले श्रवण गर्दै गर्दै गयौँ। मेरो भगवान, भगवान भोले बाबाले जसले गएर निन्दा गर्छ भने राजन दक्ष प्रजापतिको अहंकारलाई तोड्नुभयो, दक्ष प्रजापतिको घमण्डलाई गएर तोड्नुभयो। राजन अहंकार र घमण्डले मानिसलाई गएर के गराउँछ त भन्दा राजन अवश्य पनि गएर पतन गराउँछ। हजुर हामीलाई पनि गएर अहंकार र घमण्डले गएर पतन गराउने मार्ग त्यही हो। जीवनमा गएर अहंकार र घमण्डलाई गएर त्याग्नु। दक्ष प्रजापतिले ज्यादै घमण्ड गरेको कारणबाट भगवान प्रभु परमात्मा भोले बाबाले त्यो अहंकार र घमण्डलाई तोडेर दक्ष प्रजापतिलाई गएर त्यतिसम्मको सजाय दिएर आखिरी गएर दक्ष प्रजापतिले गएर राजन भगवान भोले बाबाकै भजन गरेर हे मेरो प्रभु, यस्तो पशुको शिर लिएर मैले कसरी बसाउला, साह्रै लाजै मर्दो भयो मेरो भगवान। अब गएर यो पशुको शिर मैले लिएर, शरीर मानिसको तर मुख चाहिँ पशुको लिएर मैले के गर्ने मेरो भगवान। दक्ष प्रजापतिले धेरै प्रकारले गरिकन भगवानलाई गएर स्तुति गर्यो, बम बम भोला। यसरी भगवान प्रभु परमात्मालाई गएर स्तुति गरेको हुनाले राजन हजुरले गएर मलाई दर्शन दिइबक्सला मेरो भोले बाबा बार बार स्तुति गर्यो। हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला जय हो।
बित्नै लाग्यो। शिव शङ्कर भोला,
शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो बेला। जय शम्भो
हरि बोल।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के
होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला,
दर्शन दिँदा के होला बित्नै लाग्यो बेला। ओ दर्शन दिँदा के होला बित्नै लाग्यो बेला। हरि हरि दर्शन दिँदा के होला बित्नै लाग्यो आज दर्शन दिँदा के होला बित्नै लाग्यो चोला।
बेला।
दर्शन दिँदा के होला
बित्नै लाग्यो
कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको। हजुर हामीले भोले बाबाको भजन गरिरहेको अवसरमा यस बेलामा हाम्रो यज्ञ पण्डाल जुन यो व्यास आसको आसनमा हाम्रो अत्यन्तै परम आदरणीय परम वन्दनीय गुरुदेव जो हरिशरण शास्त्रीज्यूको आगमन भएको छ। हामीले एकचोटि गुरुदेवलाई स्वागत गरौँ ताली बजाएर। गुरुदेव आगमन भइसक्नु भएको छ। हजुर हाम्रो अगाडि एकचोटि गुरुदेवलाई हामीले स्वागत गर्छौँ। राधे राधे सबैले भनिदिनु न, राधे राधे।
राधे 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 राधे।
हजुर हाम्रो ध्यान त कता कता गयो हजुर, राधे राधे खै त अब त सकिने बेला भयो। घर घरमा राधे राधे, मुख मुखमा राधे राधे, टोल टोलमा राधे राधे, गाउँ गाउँमा राधे राधे, मन मनमा राधे राधे। ए प्रभु खै त जन जनमा राधे राधे, धन धनमा राधे राधे, घर घरमा राधे राधे, मुख मुखमा राधे राधे, मन मनमा राधे राधे, टोल टोलमा राधे राधे, चोक चोकमा राधे राधे। होइन हजुर? अघि होइन हो? एकचोटि भनिदिनु न, राधे राधे, हर हर महादेव, पुराण पुरुषोत्तम भगवानको।
राधे राधे।
हजुरहरू बस्नु है बस्नु, यो कथा भन्दा भन्दा जुरुक जुरुक उठ्न मिल्दैन है। माताजीहरू बस्नु होला है, कथा भन्दा भन्दा हिँड्न मिल्दैन। अब यसरी भगवानका ती दिव्यमान चरित्रहरूलाई श्रवण गरिरहँदा राजा लौ न मेरो भगवान, हे मेरो परमात्मा, हे मेरो हरि, हे मेरो नारायण, हे मेरो वासुदेव, हजुरलाई मेरो कोटि कोटि प्रणाम र दण्डवत भन्दै सतीदेवीका चरित्र हामीले श्रवण गर्यौँ राजन। अब के सुन्नको चाहना भन्दा राजा त्यो सतीदेवीको आत्मा गएर कहाँ गएर प्रवेश गर्यो राजन? अर्को जन्ममा भगवान भोले बाबाले गर शिवशङ्करले गर कसरी गर सती मातालाई गर प्राप्ति गर्नुभयो, त्यो चरित्र हजुरले गर सुनाइबक्सेला। यस्ता प्रकारबाट प्रश्न गरेको हुनाले नारद ऋषि भन्नुहुन्छ राजन, नारद उवाच दाक्षायणी सती देवी त्यक्त देह पितुर्मखे कथम गिरिसुत ब्राह्मण बभुवः जगदम्बिका। दक्ष प्रजापतिकी कन्या सती देवी आफ्नो पिताको घरमा शरीर त्याग गरेपछि हिमालयकी छोरी बन्नुभयो राजन, जगतकी आमा जगदम्बा बन्नुभयो। कसरी गर उहाँले उग्र तपस्या गर्नुभयो र भगवान भोले बाबालाई गएर कसरी पतिवरण गर्नुभयो राजन, त्यो प्रश्न हजुरलाई गएर सोधिरहेको छु। अहिले गएर हजुरले गएर राजन मलाई त्यही उत्तर दिनुहोला भनेर नारदले पनि गएर सोध्नुभयो। शौनकादि गरेका ऋषिहरूले पनि गएर सुत नाम गरेका पौराणिकलाई गएर त्यही प्रश्न सोध्नुभयो राजन। अब गएर प्रश्न गर्न लाग्नुभयो, हे प्रभु। ब्रह्माजी भन्नुहुन्छ राजा, हे नारद मुनि, तिमी भगवानका भक्तमा गएर साह्रै निपुण छौ राजन। परमात्माबाट तिम्रो मन अन्त कहिले पनि जाँदैन। भगवानलाई गएर हर घडी जहिल्यै पनि गएर दुःख दिने व्यक्ति को थिए भन्दा संसारमा तीनजना। एक दिनको कुरो हो, नारद नाम गरेका गुरुले ज्यादै घमण्ड गर्नुभएछ, म जस्तो भक्त संसारमा गएर भगवानको कोही पनि छैन राजन। म जहिले पनि गएर भगवानको नाम जपेर हिँड्छु। नारद ऋषि भन्नुहुन्थ्यो, नारायण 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 नारायण, जतिखेरै पनि गएर भगवानको नाम जपेर हिँड्ने काम गर्नुहुन्थ्यो नारद ऋषि।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।